त्यतिखेर तपाईँले त्यस्तो भनेको थियो नि, काम गरी खा, काम गरी खा, काम गरी खा, अर्काको बुढा बोयफ्रेन्ड घुमाउँदै नहिँड बेसी भनेर।
होइन, अर्काको बुढा र अर्काको बोयफ्रेन्ड घुमा, सुन न, तैँले कसको बुढा घुमाएको थिइस् र कसको बोयफ्रेन्ड घुमाएको थिइस् र तँलाई लाग्यो भन् त?
मैले त तपाईँ त मलाई भने जस्तो लाग्यो नि त।
हँ, यसको एन्सर they त बहिनी मजाले क्या, दे न बहिनी।
मसँग छैन एन्सर सान्सर केही पनि छैन दिदी मसँग।
छैन भने तँलाई लाग्नुको कारण चाहिँ के हो त? मेरो त हरेकवटा आइडी, जुन मेरो आइडी साइबरमा गएको आइडीहरू पनि हो त्यस्तै त्यस्तै भिडियो बनाएर साइबरमा गएको हो नि त। हँ, त आफै भन् त ल, तैँले कसैको बुढा र कसैको बोयफ्रेन्ड घुमाएको छैनस् भने तँलाई लाग्नुको कारण के हो बहिनी?
मलाई त त्यतिखेर भनेको कुरा लागेर भनेको नि त दिदी।
मलाई होइन, तैँले यदि ल अहिले पनि भन्, त्यति बेलामा तैँले कसैको बुढा कसैको बोयफ्रेन्ड घुमाएको थिएनस् भने तँलाई लाग्नुको कारण चाहिँ के थियो त बहिनी?
मलाई भने जस्तो लाग्यो, मलाई लाग्यो।
अनि पहिलो कुरा, अर्को कुरा के बहिनी, सुन बहिनी, म भनेको सिङ्गल मान्छे हो, म विवाह नगरेको मान्छे। तैँले मेरो बुढा घुमाएको भए पनि तँलाई मैले त्यसरी भन्थेँ होला। तैँले के सोचेको छस् नानी? तँलाई मैले सानै हो, तँलाई मैले बहिनी भनेर इज्जत दिएर बोल्दैछु के। म केटी मान्छेलाई त्यति धेरै घटिया तालले पनि तँ जस्तो घटिया छैन के, म त्यति न्यारो माइन्डको मान्छे होइन के। हँ, के सोचेको छस्? तँलाई त मैले ऊ बेलामा लखेट्ने मान्छे हो के, तँलाई त काका र तोरीले बचाएको हो बहिनी। डोना चुपचाप बस्ने मान्छे थियो। मैले काकालाई मेरो बाउ समान मान्छु कि, म यहाँनिर भन्छु कि म बाउ समान मान्छु कि मैले जहिले पनि कुनै कुरा गर्नुभन्दा अगाडि उहाँबाट मैले सल्लाह लिने गर्छु कि। हँ, बुझिस् नि, म त्यति साह्रो न्यारो माइन्डको मान्छे होइन त बहिनी। म त यहाँनिर बिकिनी लाएर मान्छे हिँड्छ, म यस्तो ठाउँमा बसेको छु त बहिनी। तैँले के सोचेको छस्? त ब्लक गर्दै जाने, त उल्टो उफ्रिँदै हिँड्ने। लु लु, म त्यो घोषसँग बोलेँ, ल म घोषसँग इच एन्ड एभ्रिथिङ कुरा भयो, भए पनि तँलाई समस्या चाहिँ के थियो त बहिनी?
मैले के समस्या छ भनेको छ त? मैले केही पनि समस्या छ भनेको छ त?
अनि त्यो बेला चाहिँ किन त्यसरी बुम्केर हिँडिस् त? म त त्यो बेला किन त्यसरी बुम्केर हिँडिस्, किन फोटो बाँडिस्? कुरा यति हो क्या। अब तैँले ल भन्, अब यो कुरा यहाँ राखिदिन्छु, त्यो केटा आउनु पर्यो पहिलो कुरा। पैसाले मेरो पैसा फिर्ता मलाई चाहिएन, हानबहादुर या मगर्नीको नाममा पैसा हालिदिनु पर्यो, 40,000 पैसा होइन। त्यस पछाडि अब तँलाई मैले के गर्नु पर्यो, तँलाई मैले के गर्दा ठिक होला त? ल भन्न त, तैँले केस गरौ केस गरौ भनिस् नि, तँलाई मैले के गर्दा ठिक होला? तँ आफै भन् ल, यतिजना 52जनाको अगाडि तँ आफै भन्, तँलाई मैले के गर्नु ल भन् बहिनी।
मैले भने दिदी मैले गल्ती गरेको हो, मैले गल्तीको महसुस गरेँ। म आजको दिनबाट म तपाईँको नाम पनि लिँदैन। तपाईँको नाम मैले कतै पनि लिएँ भने तपाईँले मलाई जे सजाय गर्नुहुन्छ म त्यही भोग्नु पर्छ।
अब तेरो नागरिकता छ, तेरो घर सबै कुरा थाहा छ हेर बहिनी है। अब तैँले केस गरौ भनिस्, मैले तँ त्यति साह्रो न्यारो माइन्डको छैन बहिनी, अहिलेसम्म मैले केस गरेको छुइनँ।
हजुर,
केस गर्नुको लागि म नेपाल आउनु, तर केस म हत्तपत्त गर्दिनँ बहिनी। तँलाई नि राईको छोरी हो, हेर राईको छोरी हो, म यदि नेपाल आएँ भने तँलाई म दुई झपट नलगाई मैले केस गर्दिनँ बहिनी। के भन्छस् यस विषयमा?
त्यो त मैले गल्ती गरेँ भने त मैले गल्ती गरेको हो, मैले गल्ती नगरे गरेँ हो। मैले दिदीलाई फोटो दिएको, दिदीले के अरे सियानीले के अरे रिकीलाई दिएको हो। त्यो कुरामा मैले भने म के अरे सियानी दिदीले चाहिँ किन, सियानीले चाहिँ किन त्यो रिकीलाई पठाए? तपाईँ दुईजना साथी रहेछ त, तपाईँले सियानीले ल्याउनु
यदि तैँले ल हो ल ल यो कुरा पनि ल यो कुरा मैले बुझेँ, अघिदेखि यही कुरा भइरहेछ। अब ल हेर, अब तैँले त्यो घोस्ट भन्ने, त्यो घोस्टले यहाँनिर घोस्टले सोनीलाई बुढी बुढी अँ हो, अब त्यो घोस्टले तँलाई बुढी भन्छ अरे, यहाँ कमेन्टमा आइरहेछ, ऊ मेरो एकदमै राम्रो साथी हो।
ए त्यो त भनिहाल्छ नि, त्यो त देख्ने बित्तिकै त्यो त जसले नि भनिहाल्छ, त्यो त भनिहाल्छ।
ल बुढी त घोषकै बुढी भयो नि त गर्लफ्रेन्ड भए पनि ड्याम केयर हो बहिनी। त्यो घोषसँग न मेरो के थियो, मैले हरेकचोटि भनिरहेको छु। अब तेरो त्यो मान्छेले मेरो पैसा फिर्ता दियोस् होइन, यदि काण्ड छ भने नि काण्ड पनि फालिदियोस्। र अबदेखि तैँले यी कुराहरू गर्दिनँ गर्दिनँ भनेको छस् नि, अब एउटै मात्रै कुरा गरिस् भने तँलाई मैले के गर्नु, हानबहादुरलाई नै भनिदिनु यो कुरा चाहिँ। र हानबहादुरको खातामा भए पनि मगर्नीको खातामा भए पनि मेरो 40,000 पैसा 3 दिनभित्रमा आउनु पर्यो। हेर बहिनी, यो तँलाई यो जिम्मा, तँलाई यो सजाय, यति कुरा हो, यो 3 दिनभित्रमा मेरो 40,000 पैसा फिर्ता आउनु पर्यो, तँलाई यो हो सजाय। तेरो मसँग सबै छ, तँलाई भोलिको दिनमा यो कुरा भएन भने जे पनि गर्न सक्छु कि अर्काको प्राइभेसी भङ्ग गरेकोमा कति कानुन लाग्छ, कति नियम लाग्छ। मैले पैसा खाएकोमा नलाग्ला के, पैसा खाएकोमा नलाग्ला, पैसा खाएकोमा कानुन लाग्दैन, तर अर्काको चरित्र हत्या, अर्कालाई ब्ल्याकमेल गरेकोमा कुन खालको कानुन लाग्छ? सधैँभरि त दुबईमा सडेर त बस्दैन होला नि त बहिनी, नेपाल फर्किन्छ होला नि त
त्यसो भए तपाईँले पनि गर्नुभएको थियो होला नि त दिदी, तपाईँले पनि कुनै बेला कसैले पनि गर्नुभएको थियो होला नि त। म कानुन त मलाई पनि लाग्दैन नि त दिदी। मलाई ल ठिकै छ दिदी, होइन मैले भने नि तपाईँ
होइन? मेरो कुरा नगर के
चिनेको छ डोनालाई, डोनालाई फोटो पठाएको थियो नि, यो लम्बाइ चौडाइ हुँदै हुँदैन थियो।
मैले फोटो दिने नै गल्ती भयो, मैले गल्तीको महसुस गरेँ। आजको दिनबाट म कसैसँग म बोल्दा नि बोल्दैन, म कसैसँग केही पनि गर्दा नि गर्दैन, म कसैसँग बोल्नु नि जरुरत छैन, म बोल्दा नि बोल्दैन।
ल तँलाई ल ठिक छ, तैँले बोल्दा नि त धेरै बोलिस् बहिनी, किनभने तैँले धेरैजनासँग फोटो बाढी धेरै कुरा गरिस्, तर मैले आज बोल्दैछु। अब जा त्यो खातेलाई हानबहादुरको नाममा र मगर्नीको नाममा 3 दिनभित्र पैसा आएन भने फेरि म फोटो ब्यानर लिएर आउँछु, यत्रो ब्यानर ल्याउँछु, बस्दिन्छु। त्यसको छोराको स्कुल पुग्छु, त्यसको घरको एरिया पुग्छु, म कहाँ कहाँ पुग्छु।
त्यो गोसको सबै छ नि, उसकै राख्ने हो, भइगयो त।
कानुनमा सुरुमा कानुनमा जान्छ भनेर सोचेको होला डोनाले नि। म त सिधा कुरा हो, म यतिजनाको अगाडि भन्छु कि मेरो काण्डा भए पनि होइन, पुरै ल्या, काण्डा एकजनाले मात्रै गर्दैन, दुईजनाले गर्छ, पुरै ल्या, सिधै आइडी गयो भने सबलाई देखाउने हो। यति चाहिँ प्रण गर्छु म, त्यति क्षमता राख्छु के।
म पनि हो एकदम राम्रो छ भने हाल न हौ, हेरौँ न हौ, काण्ड त हेर्न मजा हुन्छ नि।
हेरोस् न, अनि मेरो साथीभाइले नि मेरो औकात देखोस् के।
हो,
तर एकजनाको मात्रै काण्ड हुँदैन बहिनी, त्यो हुन्छ नि दुध देखाएको छ, यो देखाएको छ, मनसुनियाले मनसुनिया र दुईजना भएर तोरीलाई तिमीहरूले कान फुकेको उहिले मैले सुनेको होइन। तर तिमीहरू जतिको त्यति न्यारो माइन्डको मान्छे होइन है।
ओ मैले कान फुकेको होइन कि यसले भनेपछि मैले त तोरीलाई यो पनि ग्रुपमै थियो, किचनमा कता गएको थिएँ छ अरे तोरी भनेर मैले तोरीलाई सोधेको छ भने
डोना, डोना,
हावा कुरा नगर, मान्छे हावा कुरा नगर, चुप लागेर बस।
माग्न त भने मैले काली छ भने दिएन त मैले त्यो भनेको पख दुबई गएपछि मैले
अब कुरा सकिसक्यो।
डोना, डोना, म बोल्दैछु है, म सबैलाई म्युटमा राखिदिन्छु र म बोल्छु।
फकाएर त्यसको मोबाइल खोसेर के गर्नुपर्छ भनेको सिधा जे भनेको त्यही भन्ने हो म त।
हो
मैले मुखले भन्ने बित्तिकै गर्छ त।
डोना,
कसले म्युट गर्यो मलाई? कसले म्युट गर्यो मलाई?
डोना,
जे हो त्यो।
हजुर
डोना, म बोलेको सुने होइन?
हजुर।
अब जसले छ भने नि हो त्यसले ल्याउनु पर्छ प्रमाण, त्यसले ल्याउनु पर्छ प्रमाण, त्यसले ल्याउनु पर्छ रेकर्ड। जसले छ भनेर भने त्यसले ल्याउनु पर्छ, सोनीले होइन अरू कसैले, बुझ्नुभयो नि? मैले हिजोसम्म सबैलाई राम्रो मानेको मान्छेहरू हो कि यहाँ आएर जसले छ काण्ड भने त्यसले लिएर आउनुपर्छ भनेर। तपाईँ यति मात्रै बोल्नु, अरू केही नबोल्नु।
अनि अब त त्यो त हो नि त एउटा कुरा,
काण्ड छ भने मलाई पठाऊ है सुरुमा, म हेर्छु।
जसले बोले त्यसले ल्याउने हो,
मेरो नम्बर अहिलेमा दिन्छु, नम्बर टिप
जसले छ भने त्यसले ल्याउने हो।
रन्टीको छोरा त तैँले भन्छस् राँडीको छोरा, मलाई भालु भन्छस्,
हानबहादुरलाई म पठाइदिन्छु।
9700751950।
तेरी आमा भालु होला बुझिस्? त
मैले देखेको
भयो भयो भयो, यो तलको कमेन्ट,
रियल आइडीमा आएर बोल त।
छैन, मैले त्यो फोटोहरू मसँग आएको पनि छैन, मैले देखेको पनि छैन, जे थियो
यो कमेन्ट यस्तो पत्थरमा लेख।
किनभने काण्ड गर्दा तपाईँहरूलाई लाग्ला, काण्ड गर्दा एकजनाले कहिले पनि गर्दैन।
त्यति।
र काण्ड अपुरो भयो भने आइज होइन, ब्लक खोल आइज, वाट्सएप पहिला आएछ ब्लक खोल आइज, वासरुममा जान्छु, सावर गर्दा तँलाई म काण्ड फुल दिन्छु, त्यति पनि गिर्न सक्छ डोनाले। अब भनेपछि बुझ होइन,
वाह वाह,
इच एन्ड एभ्रिथिङ तँसँग जति छ नि, तैँले म्यासेजको कुरा गर्छस्, फोटोको कुरा गर्छस्, हाम्रो चाहिँ के तैँले मात्रै फोन चलाउँछस्? मैले कति वर्ष म डाइरेक्ट मेरो साथीभाइ कि मेरो बाउआमा राखेर पनि बोल्न सक्छु, म यतिसम्म गर्न सक्छु भनेर के सोचेको छस्? साला काण्ड छ भन्दै हिँड्ने एउटा होइन, एउटा मासालाई पैसा खाने बेलामा चाहिँ मासालाई वास्तवमा भन्ने हो भने नि, मैले पैसा पठाएको दिन एउटा आरी किनेर भाँडा धुने आरी ल्याएर आँसु आँखाभरि आँसु बनाएर रोएको मेरो आँखाले देखेको छ कि। तपाईँहरूले किन पैसा दिस् त गलत हो भन्नु होला कि मान्छेको मन हो के, मान्छेको मन हो, अर्काको दुःखमा नि यो मैले कहिले पनि मजाक बनाउँदिनँ क्या, बुझ्यो नि?
ल अब डोना यसो गरौँ, अब कुरा नगर्ने, अब
अरू केही होइन क्या, यो शेर्नीले चाहिँ अघि किन मलाई रिपोर्ट हानेको क्या? दुइटै आइडी किन उडाएको?
मैले कहाँ हान्नु, मेरोमा झन् न लेभल छ न केही छ यार।
कस्तो नहान्नु?
भएर
त्यस्तो नभन्नु न भाइ डेडम्यान।
मलाई
साथीभाइहरू केही कुरा बोल्न छ भने डाइरेक्ट बोल, पछाडि घुस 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 नगर, सिधा कुरा।
मैले कहाँ गर्छु त्यस्तो? म त सुतेर तपाईँहरूकै लाइभमा सुतिआएको छु।
डोनासँग चाहिँ डोनासँग घुस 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 गर्न कसैले गर्दैन पनि, म कसैलाई गर्दिनँ पनि, र मलाई नचला। मैले हिजो पनि भनेको थिएँ कि यो फोटो आउँदै गर्दा मलाई नचला है, मलाई नचला, मलाई नजिस्का भनेको थिएँ। त्यति बेलामा यो सोनिया आएर मैले यस्तो गरेको दिदी भनेर भनेको भए यसको नागरिकता मैले निकाल्नु के जरुरत थियो? मलाई त्यत्रो मेरो समय खर्च गर्नु मलाई के जरुरत थियो? दिए त मैले खायो भनेर छोडेको पैसा हो नि त। अब त दिए छोड्दिनँ। तँ जस्तो खाते त दुनियाँ छोरी मान्छेलाई ब्ल्याकमेल गरी गरी खाएको दिने पैसा छैन त मेरो।
10,000को म्याक्सी आउने भयो।
यसो अब यसो गरौँ कि डोना, अब लम्बाइ चौडाइ नगर्ने, अब त्यो केटाको सबै रहेछ, भोलि टिकटकमा राखौँला, मजाले ठोकौँला त्यही केटालाई होइन। अब यो केटी।
होइन यहाँ।
हानबहादुर त्यसको छोरा।